संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मनमा नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु। 126औं भागमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् अब कार्यक्रमको थालनी गरौँ। नमस्ते हजुर, स्वागत छ।
नमस्ते, मेरो पनि स्वागत छ स्टार टिभीलाई हेर्ने देश विदेशमा सम्पूर्ण आमा बुवा हेर्नेलाई सबलाई म बद्री शाहको तर्फबाट धेरै धेरै नमस्कार छ।
मैले हजुरको नाम आफ्नै मुखारबिन्दबाट प्रस्फुटन होस् भन्ने हिसाबले बाँकी राखेको थिएँ, हजुरले आफ्नो परिचय दिनै सक्नु भएको छ।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ बद्री शाहजी यतिखेर?
म पहिला चाहिँ नि मैथिलीबाट चाहिँ नि म्युजिक भिडियो गरेको, त्यसपछि एउटा फिल्म पनि गरेँ, त्यो फिल्म त्यतिकै अड्किरहेको छ, अब त्यो डाइरेक्टरलाई नभनौँ होइन, तर त्यो एकदम राम्रो चाहिँ नि, त्यो पनि समाजमा घटिरहेको घटना विषयलाई चाहिँ नि हामीले महिलालाई जसरी पनि उच्च दिउँ त्यस्तो भावनाले मैले भिडियो गरेको छु।
महिलाको जसले सम्मान गर्छ ऊ सधैँ आदरणीय र सम्माननीय पनि बन्छ। जुन घरमा महिलाको पूजा हुन्छ त्यो घरमा सधैँ लक्ष्मीले पनि बास गर्छिन्, होइन?
हजुर, किनभने हेर्नुहोस् जस्तो चाहिँ नि, जस्तो हेर्नुहोस् अरूको छोरीलाई चाहिँ नि हामीले भेल्यु गर्दैन, हाम्रो छोरीलाई भन्छ। जस्तो तपाईँ हेर्नु न, कोही मान्छेले बिहे गर्यो भने नि भन्छ सासू सबैको चाहिँ नि सासूले के भन्छ भने नि हाम्रो ज्वाइँ राम्रो होस्, तर बुहारी कहिले पनि नराम्रो भनिन्छ नि, त्यस्तो पनि भनिन्छ नि।
हो त, हो त। ज्वाइँ चाहिँ राम्रो होस्, आफ्नो छोरीलाई माया गरोस् र आफूले बिहे गरेर लिएर आएको छोरा बुहारीको चाहिँ हामी जहिले पनि कुरा मात्रै काट्छौँ, होइन त समाजमा?
हजुर हजुर, त्यो पनि हजुर, त्यो पनि कुनै घरको त छोरी नै हो नि।
हो त।
जस्तै आफ्नो छोरीलाई जस्तो हेर्नुहोस् यसो यसरी चिमाट्यो भने नि दुख्छ, त्यसलाई पनि त्यत्तिकै दुख्छ किन, उसको चाहिँ ढुङ्गाको त हुँदैन नि।
हजुर हजुर हजुर, यो धेरै जसो मैथिली भाषाको पनि निकै विज्ञ नै ठान्छु म, होइन? धेरै मानिसलाई चाहिँ कस्तो हुन्छ भने एउटा नेपाली भाषा मात्रै जानिरहेको कलाकारहरू छन्, तर तपाईँले आफ्नो भाषालाई पनि समेट्दै डाइरेक्सन पनि अलिअलि गर्न थाल्नु भएको छ र भाषामा कति धेरै शुद्धता छ कि तपाईँले जुन नेपाली भाषा बोल्नुहुन्छ नि, यो कसरी मेहनत कसरी गर्नुहुन्छ यहाँले
होइन, यहाँ त अब हामी पहिल्यैदेखि बस्दै आएको होइन। हेर्नुहोस् अब जस्तो नेपालीमा मैथिलीमा गऱ्यो भने त्यही समुदायले मात्रै हेर्छ होइन, त्यही भएर नेपालीमा हामी जस्तो अहिले भर्खर पनि दाइजो पनि मैले गरेछु। दाइजो चाहिँ नि अब दाइजो हेर्नुहोस्, दाइजो हामीले किन गरेछु भने नि, जस्तो हेर्नुहोस् दाइजो हेर्नुहोस्, म पनि दाइजो लिएको छैन, मेरो भाइ इन्जिनियर छ, इन्जिनियरको एक रुपियाँ पनि दाइजो नलिकन बिहे गरेछु। नपत्यायो भने मेरो महोत्तरी जिल्ला पिपरा वार्ड नम्बर 4 हो मेरो, त्यहाँनिर पनि गएर सम्पूर्ण आमा बुवा दाजुभाइ सबैले त्यहाँ गएर एकचोटि छानबिन गर्नुहोस् हो कि नै सत्यता बोलेछु कि चाहिँ छैन। त्यही भएर म के भन्छु भने म भिडियोको मार्फतले जस्तो दाइजो परम्परा हटोस्, त्यसले गर्दा हेर्नुहोस् दाइजो लिएर एउटा मैले डायलग पनि बोलेछु हजुर, दाइजो प्रथाको, जस्तो यो दाइजोले त मलाई के पुग्थ्यो, मेरो हजुर बुवा बुवालाई त पुगेन भने त मलाई के पुग्थ्यो, यो दाइजोलाई कसैलाई पनि राम्रो हुँदैन, नलिनेलाई नदिनेलाई।
दाइजो प्रथाको विषयमा?
हेर्नुहोस् अब हाम्रो तराईमा के हुन्छ भने नि, जस्तो अब तपाईँसँग मैले 20 लाख रुपियाँ लिएँ होइन, 20 लाख रुपियाँ त्यही अनुसारले म जान्छु। अब 25 लाख त खर्च गरे पर्यो, ताइ नि तुइमा अब कसैलाई रक्सी खुवायो कसैलाई यता गरे। अब हेर्नुहोस् दाइजोको जस्तो आफै मेहनत गरेर 1 रुपियाँ पनि लिएर तपाईँको चाहिँ बाइकै किन्नुहुन्छ गाडी किन्नुहुन्छ भने जति पैसा लगानी गरेर तपाईँको जानुहुन्छ भने नि यति अब खाल्टो खुल्टो यताउता छ भने बचाएर जानुहुन्छ। अब दाइजोकोले के हुन्छ भने मैले प्रायः जस्तो हेर्छु नि एक्सिडेन्ट हुन्छ, त्यसले गर्दा नि बरु दाइजो लिनु पनि हुँदैन दिनु पनि हुँदैन। त्यसपछि एउटा हेर्नुहोस् अब हाम्रो तराईमा छोराछोरीको भेदभाव छ, छोराछोरीको भेदभाव छ।
हो।
अब फर्स्टमा चाहिँ नि छोरी हुन्छ भने नि अब छोरा हुन्छ, अब छोरा हुन्छ नि, अब लास्टमा 4वटा छोरी भइदिन्छ। अब त जोसँग छ त्यो त बल्ल बल्ल बिहे गर्छ नि, यहीँ नै बसेर बिहे गर्छ। अब जोसँग छैन भने हाम्रो नेपालमा त केही पाउँदैन, अब केही पाउँदैन तब विदेश जान्छ, विदेशमा बल्ल तल्ल मेहनतहरू गरेर छोरीलाई बिहे गर्छ।
तब सबभन्दा के इस्यु स्टार्ट हुन्छ ठुलो बुझ्नु, उसको सासूपट्टिले के भन्छ भने भन्छ तिम्रो बाउले केही गरेन। अरे यार किन केही गरेन? तपाईँको यहाँबाट केही भएन भने विदेशमा गएर टाउकोसम्म खुलाइसक्यो, तब पनि भन्छ केही गरेन। हाम्रो समाज कस्तो छ निर्धारण, अब के भन्नु समाजलाई
है, धेरै गाह्रो छ अहिले।
धेरै गाह्रो छ।
दाइजो प्रथा यो कस्तो राम्रो खालको टपिक्समा तपाईँले एउटा सिरियल पनि बनाउनु भएको थियो होइन, मैले पनि सहकार्य गरिरहेको थिएँ।
हजुर
त्यो सबै विषयवस्तुहरूलाई समेट्नु भएको एउटा यो कथा नै एक्स्ट्रा खालको थियो।
हजुर
अघि भनिसक्नु भएको छ, दाइजो लिनु र दिनु आफैमा गलत कुरा हो।
हजुर
आफ्नो घरमा धेरै दाइजो आइदिए हुन्थ्यो जस्तो र आफूले दिनु पर्दाखेरि कम दिनु पाए हुन्थ्यो जस्तो, र अरूको चित्त दुखाएर गरेको काम सफल पनि हुँदैन होइन?
कहिले पनि सफल हुँदैन नि। जस्तो अरूसँग लिएर तपाईँ हेर्नुहोस् कुनै चिज के नि एउटा हुन्छ नि सिस्टम, तपाईँसँग इच्छाले दियो भने नि श्रद्धाले दियो भने छुट्टैको व्यवहार हुन्छ।
हो, श्रद्धाले दिएको कुरा
हामीले कर लगाएर दिन चाहिँ दिन्छ, तर उसले कति त्यसको हेर्नुहोस्, जस्तो मैले 5 लाख रुपियाँ लिएँ भने उसले कहाँबाट दिन्छ, कसरी दिन्छ?
हो। अनि सुरुमा चाहिँ केटी माग्दाखेरि खासै त्यस्तो धेरै डिमान्ड नगर्ने, अनि इन्गेजमेन्ट गरिसके पछाडि चाहिँ अब मलाई मोटर बाइक पनि चाहियो, गाडी पनि चाहियो, घर जग्गा पनि दिनु पर्यो, अनि सुन अब धन दौलत त आफ्नो ठाउँमा छँदैछ, यो सबै डिमान्ड चाहिँ किन किस्ता किस्तामा गर्छ तपाईँहरूको जातिमा?
होइन होइन, यस्तोमा नि मेरो जातमा होइन। यसमा के हो भने नि, जस्तो मैले जस्तो गरिब छु होइन, गरिब छु, हामी के सोध्छु भने नि अलि ठुलो माथिल्लो तलामा चाहिँ नि हामी गऱ्यो भने छोरीलाई बहिनीलाई बिहे गऱ्यो भने नि त्यो घरमा खुसी हुन्छ, तर त्यो घरमा खुसी हुँदैन।
कति दुखी हुन्छ।
किनभने यति टर्चर दिन्छ, यति टर्चर दिन्छ, तिमी फलानो घरको चिलानो घरको यति टर्चर दिन्छ भने नि गर्दा गर्दा कोही मान्छेले झुनेर मर्छ, केही खाएर मरिदिन्छ। त्यही भएर म यस मार्फत म के भन्न चाहन्छु भने नि, हाम्रो देश विदेशमा सबै आमा बुवा दिदी बहिनी बस्नुभएछ, एउटा के सुझाव छ मेरो म बद्री शाह तर्फबाट नि, जस्तो हाम्रो हैसियत छ नि त्यही अनुसारले बिहे गरे भने नि हाम्रो छोरी पनि खुसी हुन्छ, हाम्रो बहिनी पनि खुसी हुन्छ, म पनि खुसी हुन्छु।
हो त।
आफ्नो हैसियत अनुसारले गर्नु पर्यो।
अच्छा, घाँटी हेरी हाड निलौ होइन, आफ्नो गच्छी अनुसारको आफ्नो छोराछोरीलाई नदिउँ कसलाई लाग्छ र, सबै समान हुन् होइन, अब सबै छोराछोरीलाई दामासहीले पुर्याउनु पर्छ, यो आफ्नो एउटा प्रथाको चलन थियो।
हजुर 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 हजुर।
तपाईँ मधेसी मूलको भएर पनि यसरी कलाकारिता क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ, कतिको चुनौती हुँदो रहेछ?
हेर्नु चुनौती त धेरै हुन्छ। अब तब पनि मान्छे हेर्नुहोस्, मान्छेले हेर्नुहोस्, जस्तो हामी तराई मूलको भए पनि हामीले मैथिली बोल्छु होइन, कहाँ जाइ छी के करै छी बुझेले, हामी त त्यस्तो बोल्छु नि। अब तब पनि मैले हेर्नुहोस् मैथिली नेपालीमा कुरा गर्छु। अब साथीहरूले के भन्छ भने नि, तिमीले अलिकति टोन तराईको जान्छ। अब के गर्ने, मैले त उहाँहरूलाई के भन्छु भने नि, जस्तो मेरो टोन त तराईमा जान्छ, तपाईँ एकचोटि तराईमा अब एकचोटि मैथिली बोलेर बोल्नु त, म त नेपालीमा त कुरा गरिरहेको छु नि, तपाईँ एकचोटि मैथिलीमा गरेर त देखाउनु त।
हो त, 12 बज्छ उनको।
हजुर हो कि होइन?
ओहो, मैले छुट्टै खालको अलिकति रमाइलो प्रसङ्ग पनि छ है।
किनभने हाम्रो हजुर हजुर
एकचोटि मैले यो सामाजिक सञ्जालमा हेरेको थिएँ, तपाईँले चाहिँ आफ्नो जातभन्दा अर्को अलग जातसँग बिहा गरेर एकदम भाइरल भएको थियो कि, त्यतिखेर त्यति राम्रो चिनजान पनि थिएन, अनि कस्तो मन पनि परिरहेको थियो कि तपाईँले त्यो इन्टरकास्ट सम्बन्धीको एउटा भिडियो बनाउनु भएको रहेछ होइन, त्यो भाइरलवाला बिहे गरिसकेको कुरा भएको।
हजुर हजुर हजुर। त्यो त मैले धेरै दुःख पाएँ। आमा आए कतारको नि, मैले इन्टरभ्यू दिएको थिएँ म र लिभा, तपाईँको यस्तो भाइरल भयो, यस्तो भाइरल भयो। अब हेर्नुहोस्, जस्तो मान्छेले हाम्रो समाजमा के हो भने नि, राम्रो चिजलाई सेयर गर्दैन, नराम्रोलाई नि।
गर्दैन।
अब मान्छेले के भन्यो भने नि, ए फलानुको छोराले बिहे गरिसक्यो, फलानुले बिहे गरिसक्यो, एकअर्काले अस्ति मेरै आफन्तहरूले कम्तीमा चाहिँ नि उसले यसको तपाईँको त्यो लास्टमा त्यो डिलिट गर्नु पर्यो।
ए
साँच्ची नै यस्तो भाइरल भयो त्यो भने।
त्यसरी डिलिट किन गर्नु? त्यो त एउटा सम्पत्ति हो नि, तपाईँले कमाउनु भएको एउटा मेहनतको प्रतिफल हो, त्यो त रिजल्ट हो कि, त्यसरी डिलिट गर्नु हुँदैन।
हजुर हजुर
त्यो भनेको तपाईँलाई रुचाएको हो नि त सबैजनाले होइन?
हजुर। होइन, रुचाउनु भएछ साथीहरूले। अहिले पनि मेरो कुन्दन फिल्म सिटी च्यानल छ, त्यो माध्यमले गएर हेर्नुहोस्। मैले जतिमा समाजमा पनि समाजमा चाहिँ नि घटिरहेको घटना व्यस त्यस्तै त्यस्तै मैले भिडियो बनाउँछु। मेरो चाहना नै छ समाजमा जस्तो नेपालीमा पनि यतामा पनि जहाँ पनि हाम्रो चाहिँ नि हेर्नुहोस् अहिलेको तपाईँको एक दुई पुस्ता अगाडि तपाईँको के भयो थियो भने नि हाम्रो आमा बुवा, हाम्रो आमाहरू नि चाहे हाम्रो दिदी बहिनीहरू भन्छ, विदेश गएर म छोराछोरीलाई नि म 10,000 15,000 दिएर नि मेरो छोराछोरीले संस्कार पाउँछ, त्यो कहिले पनि पाउँदैन। पहिला पनि एक दुई पुस्ता अगाडि गएर हेर्नुहोस् न, तपाईँको 5वटा 7वटा पनि बच्चा पाएको थियो, तर तब पनि डक्टर इन्जिनियर भएको, पाइलट पनि भएको छ, सबै थोक भएको थियो। अब जस्तो हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने नि, बरु हाम्रो छोराछोरीलाई अब यहाँ बसेर चाहिँ नि बिग्रिन्छ भने हामी 10,000 15,000 20,000 को महिना होस्टलमा दिएर राखेर हामी जान्छु विदेशमा, तब त्यो सुध्रिन्छ त? कहिले पनि सुध्रिँदैन।
अनि यो कति त यस्तो पनि सुनेको छु मैले, भगवान्ले जति दियो त्यति हात थाप्नुपर्छ भनेर। यस्तो भनौँ न, छोराछोरी चाहिँ जति पनि पाइराख्ने एउटा तपाईँहरूको त्यो चलन चाहिँ मलाई एकदम रमाइलो लाग्छ होइन?
होइन होइन,
धेरै हुन्छ नि, करिब करिब 12-13 जना पनि छ, अहिले घट्दै त 6-7 जनामा आइसकेको छ।
हजुर
त्यस्तो बन्ध्याकरण गर्नु हुँदैन, पाइराख्नुपर्छ भन्ने त्यो चाहिँ चलन छ होइन तपाईँहरूकोले?
होइन, हेर्नुहोस् मेरो पनि तपाईँको एउटा छोरा छ, लास्ट टाइममा छोरी भएको थियो, लास्ट टाइममा चाहिँ नि त्यो अल्ट्रासाउन्ड गराउँदाखेरि नि लास्ट टाइममा छोरी भयो नै थियो, तर त अब दुईवटा छोरी भयो एउटा छोरा छ। तर म के भन्छु भने मैले चाहिँ नि मैले सोचेको के, किनभने ऊ आफ्नो कर्म भागले जन्मिन्छ।
सही कुरा, मुलाले आफ्नो डोब आफै खान्छ, वनको काँडा कसैले तिखार्नु पर्दैन, आफै तिखारिन्छ।
हजुर आफ्नो, हजुर हजुर त्यो कारण, किनभने त्यो आफ्नो कर्म भागले जन्मिन्छ। हामीले मार्यो भने नि त्यसको पापको भागीदार चाहिँ नि जसरी पनि मैले चुकाउनु पर्छ।
सही कुरा। बद्री शाह आफैमा कस्तो व्यक्ति हुनुहुन्छ? आफूले आफूले कसरी निहाल्नु भएको छ?
होइन, म हेर्नुहोस् भगवान्सँग म प्रार्थना गर्छु, म जस्ता छु त्यस्तैमा ठिक छु। किनभने हेर्नुहोस् मैले कला सङ्गीतमा साथीभाइहरूले जति माया गरिदिनु भएको छ यति नै साथै माया गर्नुहोस्। म स्टार टेलिभिजनबाट म भन्न चाहन्छु।
सेभेन स्टार फोकेबाट तपाईँ कार्यक्रम अन्तर्मनमा हुनुहुन्छ आज 126औं भागमा, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, मलाई एकदम, म त एकदम खुसी छु होइन, किनभने यो माध्यमले हामीले के भन्छु भने नि देश विदेशमा रहनुभएछ, यो सेभेन स्टार टेलिभिजनलाई सबैले माया गर्नुहोस्। वास्तविकमा राम्रो राम्रो समाजमा अन्य व्यक्तिहरू छ, त्यस्तो त्यस्तो लाएर तपाईँको देखाउनुहुन्छ, सत्यता साँच्ची नै घटेको घटना विषयमा देखाउनुहुन्छ। त्यसलाई एकचोटि स्टार 4K टिभीमा गएर हेर्नुहोला, सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन?
हजुर त गर्नुपर्छ।
तपाईँहरूको माया बिना अधुरो छ, हरेक मानिसको जीवन अधुरो हुन्छ।
हजुर हो,
अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
हुन्छ,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई बद्री शाह, होइन
नमस्ते नमस्ते जी, हजुरलाई पनि धेरै धेरै स्वागत छ। हामीले कतिमा तपाईँ हजुरले आमा बनेर खेल्नु भएको छ कतिमा, किनभने हाम्रो दुईजनाको जोडी सधैँ नै यत्तिकै सम्पूर्ण आमा बुवा दाजुभाइ यत्तिकै माया गर्नु होला हाम्रो दुईजनाको जोडी। नमस्ते।
है?
हजुर
रमाइलो लाग्छ मसँग काम गर्दाखेरि यहाँलाई?
एकदम रमाइलो लाग्छ। हेर्नुहोस् जस्तो पनि भयो भने तपाईँ त नेपालको नाक हो नि,
साथ हो।
हजुर सान हो नि। किनभने जस्तो हेर्नुहोस्, किनभने हेर्नुहोस् जस्तो तपाईँको एउटा छ नि पानीमा खाल्टोहरू छ नि, जस्तो तपाईँको त्यहाँनिर फाल्यो भने नि यो छिटेर त आफै पर्छ नि, त्यही भएर तपाईँ त नेपालको एउटा शान हो, गौरव, आन बान शान हो नि।
ठिकै छ, अब यो हुँदै गर्छ, भइराखेको छ, आफ्नो ठाउँमा छँदैछ। कलाकारिता क्षेत्रलाई नै हजुरले अँगाल्नुको कारण के हो? धेरै ठाउँमा छ, बिजनेस गर्नुपर्ने ठाउँहरू छन्, कमाइ गर्ने ठाउँहरू धेरै छन्, यो कलाकारमै म बस्छु भनेर तपाईँलाई कसरी सोच आयो दिमागमा?
होइन, कलाकारमा जस्तो छ नि आफ्नो मनमा जुन छ, जस्तो केही छ नि बुझ्नु, त्यो मनमा मनभन्दा बाहिर चाहिँ नि जसरी पनि निकाल्नु पर्यो। जस्तो अब निकाल्नु त पर्छ समाजमा। हामीले मेरो हेर्नुहोस्, म कुनै ठाउँमा जान्छु नि त म हेरिरहन्छु समाजमा के छ, त्यही विषयले नि हामीले प्रायः जस्तो म भिडियोहरू बनाउँछु। समाजमा घटेको विषयवस्तु लिएर भिडियो प्रायः जस्तो म बनाउँछु,
मजा लाग्छ।
एकदम मजा लाग्छ मलाई चाहिँ नि। मलाई जस्तो भने पैसा होस् चाहे नहोस्, तर एउटा चाहिँ नि मैले काम गरेको छु भने यस्तो काम हेर्नुहोस्, मेरो म अहिले भाइरल होस् चाहे नहोस् मलाई मतलब छैन, तर मैले मेरो छोरा छोरी नातिनीहरूले, नाति नातिनी परनातिहरूले पनि हेरे भने नि मेरो हजुरबुवा बुवा मेरो बा यस्तो काम गरेछ भने त्यस्तो एउटा हुन्छ नि। म हेर्नुहोस्, तपाईँको भाइरल हुने नि एउटा छिनको चाहिँ नि त्यस्तो उ गरेर काम छैन, किनभने समाजमा बरु हेर्नुहोस् बिस्तारै बिस्तारै हेर्नुहोस्, जस्तो तपाईँले नि कुनै गाडी बिस्तारै चलाएर जानुहुन्छ भने नि, ठिकैको स्पिडमा जानुहुन्छ भने नि त्यो ठाउँमा जसरी पनि पुग्नुहुन्छ। तपाईँ हतार हतारमा जानुहुन्छ भने नि हतारमा त जानुहुन्छ, अब कुन ठाउँमा चाहिँ नि एक्सिडेन्ट हुन्छ, कुन ठाउँमा मृत्यु हुन्छ त्यो थाहा भएन।
समस्या।
त्यस्तै हो भाइरल चिज, बुझ्नु।
खरायो र कछुवाको दौडमध्ये तपाईँले कछुवाको दौड मनपर्छ, आफ्नै रफ्तारमा नहतारिकन सुस्तरी बग्न मन लाग्छ।
हजुर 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 हजुर।
कथा पनि निकै राम्रो लेख्नुहुन्छ, यो कसरी फुर्छ दिमागमा?
होइन, म त तपाईँको हेर्नुहोस् अब कथा लेख्न म एउटा व्यापार व्यवसाय पनि छ होइन, त्यसले गर्दा तपाईँ मलाई भन्नु न जुनसुकै मलाई हेर्नुहोस् एउटा म टेपुमा नि मलाई जस्तो गाउँको कथा पनि मैले आफै पनि निर्देशकहरू गरेछ, हजुर पनि खेल्नु भएको छ। मैले हेर्नुहोस् म एउटा तपाईँको कोही मान्छेले लेखेर जान्छ, म नलेखिकन म त्यत्रो गरिदिन्छु।
त्यो तपाईँको खुबी हो नि त, होइन?
हजुर होइन, यो सबले भगवान्ले दिएको हो, मैले हेर्नुहोस् मैले गरेको होइन। म कसरी आयो हाम्रो एउटा चाहिँ नि हेर्नुहोस् हाम्रो सञ्जय शाह दाजु हुनुहुन्छ होइन, उहाँको मार्फतले मैले सोचेको थिएँ एउटा चाहिँ नि म्युजिक भिडियो गर्छु, जय हो जय हो महादेव बुझ्नुभयो, जय हो अब जय हो जय हो महादेव हाम्रो चाहिँ नि। त्यसले गर्दा म एउटा गर्छु दुईवटा गर्छु, यस्तै गर्दा त्यसपछि हाम्रो जान चाहिँ नि यता फिल्मको सुटिङ हुँदै थियो, हाम्रो बाबु बलामी सर हुनुहुन्थ्यो होइन, यता क्रियापुत्री चाहिँ नि पटपञ्चको यता सुटिङ हुनुहुन्थ्यो, त्यो त अहिले अड्किरहेछ बुझ्नु।
आहा,
अब त्यहाँ उहाँले के भन्नुभएको थियो नि, अब उहाँले भन्नुभएको थियो यो फिल्म ननिक्लिन्जेलसम्म नि एउटा पनि काम नगर्नुहोस्। म यो अब हेर्नुहोस् म फिल्म अहिले त्यो पेन्टिङमा छ, अहिले कम्तीमा मेरो च्यानलमा नै कुन्दन फिल्म्समा 400 भिडियो छ, 400-500 भिडियो छ। अब त्यति बेलासम्म मैले त्यही बसेको बसे भए अहिलेसम्म बसेकै बसे हुन्थ्यो। हेर्नुहोस् तपाईँको अवार्ड पनि भगवान्को तपाईँहरूको मायाले गर्दा मैले कम्तीमा अवार्ड पनि 70-80वटा पाइसकेको छु तपाईँहरूको मायाले गर्दा, मैले पाएको होइन नि। किनभने मैले हेर्नुहोस् म त हेर्नुहोस् म के चाहन्छु भने नि भगवान्ले मलाई कहिले पनि घमण्ड नदियोस्, घमण्ड दियो भने मान्छेले सिद्धियो।
हो,
जब तपाईँले मैले भन्छु नि तपाईँले भन्नुहुन्छ भने म छु भने गयो, किनभने जस्तो हेर्नुहोस् सबैको एक दिन नि एक दिन समय आउँछ, समय त फर्किन्छ नि।
बलवान छ समय, हो नि,
हजुर समय त एकदम फर्किन्छ। त्यही भएर चाहिँ नि सबैलाई अब इष्टमित्र सबैलाई माया गरौँ। कसरी हेर्नुहोस् जस्तो तपाईँ राम्रो भयो भने नि, जस्तो हाम्रो समाज राम्रो भयो भने तब हामी राम्रो हुन्छु।
देश राम्रो हुन्छ होइन, राष्ट्र राम्रो हुन्छ, त्यही होइन।
हजुर हजुर जस्तो
अब विदेशबाट पनि धेरै फोनहरू आउँछ तपाईँले गरेको काम राम्रो छ भनेर
हजुर आउँछ आउँछ। जस्तो अहिले अस्ति नै भर्खर नै हामीले चाहिँ नि मैले भिडियो बनाएको छु चुनावको होइन होइन रङ यो चाहिँ नि रङको यो चाहिँ नि यसपालि चुनावमा मैले त्यो कुन्दन फिल्ममा हालेको छु होइन, चुनाव विषयमा एकदम राम्रो छ।
विषयमा।
जस्तो मैले यसमा डायलग पनि अब हाम्रो बालन शाहको डायलग हो होइन, उहाँ भन्नुहुन्छ नि आमा बुवा दाजुभाइ तपाईँहरूसँग मैले भोट माग्न आएको होइन, म काम माग्न आएको छु, एउटा कामदार सम्झेर मलाई भोट दिनुहोस्, म तपाईँलाई काम गरेर देखाउँछु। त्यही मैले डायलग बोलेको छु, म पनि त्यस्तो त्यस्तो डायलग बोलेको छु।
कस्तो राम्रो, रमाइलो लाग्छ डायलग बोल्दाखेरि।
एकदम मलाई त हेर्नुहोस् के भन्नुहुन्छ, जस्तो छ नि मैले पहिला पनि मैले अब गाउँकै कथामा भनेको थिएँ डायलगमा एउटा, जस्तो यो गाउँमा आमा बुवा दाजुभाइ दिदीबहिनी यो गाउँमा विकास नहुनुको कारण हाम्रै गल्ती हो, किनकि हाम्रो मासु र बियर खाएर भोट दिन्छु भने कहिले पनि हाम्रो गाउँमा विकास हुँदैन। जुन नेताले मासु र रक्सी खुवाएर भोट किन्छ भने त्यो नेताले कहिले पनि विकास गर्दैन। तब समर्थकहरूले भन्छ हो हजुर, त्यस्तो त्यस्तो त्यस्तो।
है,
हामी त अब हेर्नुहोस्, अब
निकै राम्रो कुरा गर्नुहुन्छ है, मनपर्छ मलाई।
सत्यता हो नि यो।
हो त, सत्यता नै हो, हामी सत्य तथ्य कुरालाई नै आधार बनाएर अगाडि बढ्ने त हो नि।
हजुर। अब हेर्नुहोस्, हाम्रो अहिले बालन शाहलाई हाम्रै आफ्नै क्षेत्रको हो, उहाँ पनि शाह हो, म पनि शाह नै हो। 2 नम्बर महोत्तरी जिल्लाको 2 नम्बर प्रदेश, हजुर महोत्तरी जिल्लाको होइन।
अब केही होला जस्तो छ।
उहाँ नि अब म के उहाँलाई के भन्छु भने नि, जस्तो हाम्रो देशमा नि, हाम्रो देशमा तपाईँको पुराना कारखाना नयाँ खोल्यो भने झन् राम्रो हो। पुराना कारखाना खोलिदियो भने नि हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा जान्छ, हाम्रै स्वदेशैमा काम गर्छ। हाम्रो तपाईँको देश एकदम ठुलो छ, देश एकदम ठुलो छ, जनसङ्ख्या मात्रै सानो छ, बुझ्नु, जनसङ्ख्या कम छु हामी, तर देश एकदम ठुलो छ। तपाईँको 10% त खोला नाला मात्रै छ, तपाईँको यति नै ए भगवान्, जङ्गलको जनसङ्ख्या हेर्नुहुन्छ भने एउटा हाम्रो देशको सालको त पात बेचेर विदेशमा के के गर्न सक्छ। तर हामीले के हुन्छ भने यही माध्यमले अब उहाँले जुन गर्नुभएछ नि, तर गरेर देखाउनु पर्छ, बोलेर मात्रै हुँदैन। ऊ भन्छ नि मलाई यसपालि भोट दिनुहोस्, अरूले कुरा गरेर देखायो, म काम गरेर देखाउँछु। अस्तिको पनि मै बोलेको छु डायलगमा होइन, किनभने अरूले मात्रै हेर्नुहोस् अहिलेसम्म कुरा गरेर देखायो, म चाहिँ काम गरेर देखाउँछु।
सही हो।
मैले उहाँको त धेरै समर्थन गरेँ, तर के हुन्छ भने उहाँले अब काम गरेर देखाउनु पर्यो।
है, भगवानप्रति कतिको आस्था राख्नुहुन्छ?
जसरी म त भगवान्प्रति धेरै विश्वास छ। भगवान्प्रति हेर्नुहोस्, हाम्रो सबभन्दा विश्वमा सबभन्दा हाम्रो सनातन धर्म हो, बुझ्नु। यो धर्ममा कसैले जन्माएको पनि होइन, अरू अरू धर्म नि तपाईँको यहाँ आएर बनेको हो, हाम्रो त पूर्वदेखि त बन्नेछ। त्यही भएर चाहिँ नि हाम्रो सनातन धर्मलाई हिन्दू धर्म एकदम सबभन्दा ठुलो धर्म हो। अरू धर्म चाहिँ नि यहीँ आएर बनेको हो। अब अरू धर्मको किन भन्नु पर्यो होइन, फलानु चिलानो तिलानो, तर चाहिँ नि सबैले सत्यता हो भने नि पहिला उहाँलाई पूर्वजलाई कोही मान्छेले नि धर्म विरोधी चाहिँ नि भन्छ यो हो पो तिमी त्यो हो, यो एउटा हामी चाहिँ नि एउटा बाँच्नको लागि नि जति त छुट्याएको छु,
हो हो त, हामीले यस धरतीमा मात्र होइन, पछिको बाटो पनि हेर्नुपर्छ।
हो कि हजुर?
धर्म कर्म सबैको चित्त दुखाउनु भएन, मिलनसार हुनु पर्यो होइन।
हजुर हजुर
दान धर्म गर्दाखेरि पूजापाठ होइन, आफ्नो परिवार छरछिमेकी साथीभाइ इष्टमित्र सबैको भलो चाह्यो भने त्यो नै ठुलो धर्म हो।
हजुर हजुर।
कलाकारिता क्षेत्रमा त धेरै खुट्टा तानी पनि हुने गर्छन्, एकले अर्कोलाई चाहिँ पछार्न पाए म त्यो ठाउँमा पुग्थेँ भन्ने एउटा भागदौड पनि निकै भइराखेको छ। तपाईँको भनाइ के छ यो विषयमा?
होइन, कलाकार क्षेत्रमा त अब भागदौड चाहिँ नि अब खुट्टा तान्ने त जसको पनि हुन्छ। अब हेर्नुहोस्, सक्सेस पनि त्यतिकै पनि हुँदैन नि, बुझ्नु। जस्तो तपाईँले मलाई खुट्टा नकुडा नकाट्यो भने नि म त सक्सेस भयो कि भएन भने मलाई त अनुभूति हुँदैन नि, हजुर थाहा हुँदैन नि।
थाहै हुँदैन
त्यही भएर एक दुईजना त कुरा काट्ने पनि हुनुपर्छ, बुझ्नु, तब पनि हामी सक्सेस भएको भने अलिकति अनुभूति हुन्छ।
हो त, हो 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 नि। सबैलाई एउटै स्थानमा पुग्ने रहर हुन्छ, आफ्नो स्थान त सबैले बनाएको हुन्छन्, एउटा लक्ष्य लिएर हिँड्नुपर्छ, जहिले सफल भइन्छ होइन त।
हजुर। हेर्नुहोस्, जुन मान्छेले पनि नि हाम्रो यो कला क्षेत्रमा चाहिँ नि आमा बुवा हाम्रो पूर्वजहरूलाई म धेरै धेरै नमस्कार गर्नुभएको छ, यो सञ्चालन गर्नुभएको छ, त्यो त धेरै राम्रो हो। हाम्रो यो त माध्यम हो नि, यो हामीले कला के देखाउँछु भने समाजमा घटेको विषयलाई कसैले चाहिँ नि डाइरेक्ट भन्छ, हामी इन्डाइरेक्ट भन्छु, यसलाई देखाउन खोजिरहेको छु।
समाजका घटित कुरालाई कलम मसीको सहायताबाट होइन, शब्दले मिठो मुस्कानका साथ प्रस्तुत गरेर जनताहरूको मन जित्न सक्ने क्षमता भएको व्यक्तिलाई नै कलाकार भन्छन्, होइन र?
हजुर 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 गर्छु। हजुर हजुर हजुर। जस्तो अब हेर्नुहोस्, कोही मान्छेले नि जस्तो घरको आफ्नो धेरै पीडा हुन्छ, तर त्यहाँनिर गएर त्यो एउटा फिल्मी लाइन यस्तो छ भने नि तपाईँ त त्यहाँनिर गएर एउटा हेर्नुहोस् कलाकारी एउटा यस्तो जाति हो भने नि नचिनेको मान्छेलाई पनि एकैचोटि कहाँ हामी कति पहिलेदेखि हामी एउटै ठाउँको हो, एउटै आमा बुवाको जन्माएको, त्यस्तै हुन्छ,
ओहो, त्यस्तै मान्नुहुन्छ।
त्यस्तै मान्नुपर्छ।
धेरै भयो तपाईँ त हाम्रो घरमा आउनु नै भएको छैन पनि भन्छन्, किनभने टेलिभिजनमा पर्दाहरूमा देखिरहेको व्यक्तिहरूलाई आफ्नै घरको सदस्य जस्तै ठान्नुहुन्छ।
हजुर
मैले धेरैचोटि अनुभव प्राप्त गरेको छु यो विषयमा।
हजुर
दर्शक भनेको भगवान हो, होइन?
हजुर। दर्शक त भगवान हो, किनभने हेर्नुहोस् दर्शकले हामीले के भन्छौँ भने नि जस्ताको त्यस्तै छ नि, सत्यता राम्रो जसले काम गर्छ भने नि त्यसलाई सपोर्ट गर्नुहोस्, जसले तपाईँको चाहिने तुइको चाहिँ नि त्यो गर्छ त्यसलाई नसपोर्ट गर्नु। तर के भन्छ भने हामी जति यो लाइनमा काम गर्छ सबै आमा बुवा दाजुभाइहरूलाई साथीहरूलाई पनि भन्छु, किनभने हामीले समाजमा चाहिँ नि अब हेर्नुहोस् सबैले बनाउँछ भिडियो नि, हामी सुपरहिट हुन्छ, तर सबैको सुपरहिट हुँदैन नि।
लाख करोड खाएको सुहाउनुपर्छ भने जस्तै अभिनय गरेको पनि सुहाउनुपर्छ, डिरेक्सन गरेको पनि त्यस्तै, होइन?
हजुर, सुहाउनु पर्छ।
आफूले गरेको सृजना चाहिँ कलाकारहरूलाई बुझाउन सक्नु र कलाकारले चाहिँ आफूले सोचेको खोजेको जस्तै खालको भावमा अभिनय गरिदियो भने नै सफल हुने हो नि त डाइरेक्टर पनि, होइन?
सफल हुन्छ। हजुर।
कलाकारहरू छनौट गर्दा कसरी गर्नुहुन्छ तपाईँ? आफ्नो आफन्त हेर्नुहुन्छ कि यो क्यारेक्टरमा चाहिँ यो क्यारेक्टरमा चाहिँ यो खालको आमा अथवा बुवा दिदीबहिनी कसलाई सुहाउँछ त्यसलाई नै दिनुपर्छ भन्ने मान्यता छ कि होइन होइन अब यसो खाली ठाउँ भरौँ जसले खेल्दा पनि हुन्छ, यहाँ पैसाको पनि कुरा छ अनि नजिकै पनि छ त्यसको घर, त्यसैले बोलाउँ भन्नेमा जानुहुन्छ कि कस्तो जानुहुन्छ तपाईँ?
होइन होइन होइन, त्यस्तो हुँदैन, बुझ्न, त्यस्तो हुँदैन। किनभने अब त्यस्तो त हो भने आफू आफ्नालाई पनि आफ्नो घर फ्यामिलीलाई बोलाएर पनि गऱ्यो भने भइहाल्छ नि, त्यस्तो कहाँ हुन्छ। हेर्नुहोस् जस्तो जुन क्यारेक्टरमा कुन मान्छेले हामीले न्याय दिन सक्छ, हेर्नुहोस् कलाकारको यस्तो चिज हो नि भने जस्तो हामीले जुन हजुर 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 न्याय जस्तो छ नि जुन हामीले क्यारेक्टरमा छ नि न्याय दिन्छ त्यसलाई छान्छु, कहाँ जसलाई पनि त्यसलाई छाने भने त हामीले घर फ्यामिलीलाई पनि खेलायो भने भइहाल्छ।
है? यस तपाईँले न्याय दिइ नै राख्नु भएको छ अहिलेसम्म छनौटमा। भइहाल्छ, हो त।
किन मान्छेहरू लिएर अन्त अन्तबाट लिएर आउँछ? जस्तो आफ्नो बुढी हुँदा पनि अरू अरूलाई चाहिँ नि गर्लफ्रेन्ड बुढी बनाउँछ, त्यसमा किन आफैलाई बनायो भने हुन्थ्यो नि, हो कि भन्नु न।
हो त। कलाकारिता क्षेत्रमा तपाईँले 10-15 वर्ष काम गरिसक्नु भएको छ। कसको अनुभव र अभिनयलाई हेरेर तपाईँ प्रभावित भएर आउनुभयो यो क्षेत्रमा चाहिँ म काम गर्छु भनेर?
हजुर, जस्तो
को कलाकार, मनपर्ने कलाकार को हुनुहुन्छ?
हेर्नुहोस् अहिलेसम्म हामीले हेर्नुहोस् मेरो कुन्दन फिल्म हजुर हजुर त हजुरबाट पनि मैले धेरै लिएछु प्रेरणा, किनभने मैले यस्तो हेर्नुहोस् अहिले दाइजो Nepali short movie new search गऱ्यो भने नि हाम्रै आउँछ।
प्रेरणा कोबाट लिनुभएको छ? अच्छा, हो,
हजुर, दाइजो पनि हाम्रै आउँछ। तपाईँले आमा छोराको चाहिँ नि अभिनय गरेको छु नि, तपाईँले भन्नुहुन्छ भने नि तपाईँले भन्नुहुन्छ यो चाहिँ नि तिमीले अमेरिका होइन अफ्रिका जान्थ्यो तिमी होइन?
ल बधाई छ।
त मैले भन्छु कहाँ हो आमा, अमेरिका होइन नि अफ्रिका जाने कुरा गरेको। म पनि बाउपट्टि आएको हजुरपट्टि आएको भए म पनि गोरो हुन्थ्यो। दाइजोमा छ नि त्यो, हामी तँलाई गरेको छु नि, त्यस्तो डाइलग छ।
हो त है। अभिनय त रङले गर्ने होइन नि, एउटा कलाले गर्ने भन्नुपर्छ क्या मानिसले भन्दाखेरि।
कलाले गर्ने। हजुर,
अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ। के गर्ने, हामी अब एउटा नियममा छौँ, चलाउनै पर्छ, चल्नै पर्छ।
ल हुन्छ, ल हजुर हजुर।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ। एउटा व्यक्ति सुन्दर हुनको लागि मन पनि उत्तिकै सफा हुनुपर्छ। रूप रङ्ग त भगवानको then हो, कला गला एकअर्काका परिपूरक हुन्। हामी यसरी नै बाँचेका छौँ होइन त यो क्षेत्रमा?
हजुर हेर्नुहोस्, हामी कालो भएर केही हुँदैन बुझ्नु, मन सफा हेर्नुहोस्, मान्छेले नि नुहाउँछ नि बुझ्नु, मात्रै बाहिरको मोल धुन्छ होइन, भित्रको धुनु पर्यो तब मात्रै चाहिँ नि।
हो त
जस्तो मन्दिरमा जानुहुन्छ भने नि, मन्दिर त हाम्रो यो त आस्था हो, तर भित्रको हेर्नुहोस् जस्तो चाहिँ नि अब जुन घर परिवारमा चाहिँ नि तपाईँले हेर्नुहोस्, तपाईँले बुढीलाई आफ्नो फ्यामिलीलाई माया गर्नु भने नि, तपाईँको बाहिर जानुहुन्छ भने नि माया गर्नुहुन्छ, त्यो माया कहिले पनि ऊ हुँदैन। तपाईँको घरबाट निस्किँदाखेरि नि तपाईँको केही खाएर जानुहुन्छ भने नि तपाईँको हरेक ठाउँमा सोध्छ, खानुहुन्छ पिउनुहुन्छ, तपाईँको घरबाट चाहिँ नि माया पाउँदैन भने कहीँ माया पाउनुहुन्न।
है।
हो।
आफ्नो परिवारभित्र एकदम रडाको मचाउने, झैझगडा गर्ने होइन, अनि अफिस जानु छ केही समयपछि साथीभाइ भेटिन्छ, कामको तनाव हुन्छ, घरभित्रै एउटा झुकिसकेको शिर बाहिर बजारमा उच्च हुन सक्दैन भन्ने मान्यता पनि छ। हामी दिनभरि दुखी हुन्छौँ, खुसी हुँदैनौँ होइन? यस अर्थमा भन्नुभयो तपाईँले।
हजुर हजुर। हेर्नुहोस्, तब हेर्नुहोस् कोही मान्छेले नि जस्तो बिग्रिरहेछ, कसैले के गरिरहेछ भने नि आफ्नो माया छ भने नि तपाईँलाई टोक्छ, तिमी यो नगर, यसलाई रिसाउँछ तिसाउँछ बुझ्नु। माया छैन भने उसले जेसुकै गर जहाँसुकै जाऊ। हेर्नुहोस् एउटा फ्यामिलीमा नि जस्तो एउटा बुढाबुढी एउटा सम्बन्ध हुन्छ नि बुझ्नु, सम्बन्ध त बुढाबुढीको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई छोरा मान्छेले पनि आफ्नो भूमिका एकदम गरेको हुन्छ। कसरी मेरो श्रीमती, कसरी मेरो आमा, कसरी छोराछोरी कसरी खुसी हुन्छ भनी सोचिरहेको हुन्छ। त्यो छोराछोरी चाहे बुढी चाहे कसको फ्यामिलीहरू बिग्रियो भने उसलाई कति हेर्नुहोस्, जस्तो छोरा मान्छेले नि जतिसुकै पीडा भयो भने नि हाँस्छ, म ठिक छु। छोरी मान्छेले अलिकति पनि यताउता भयो भने रोएर देखाइदिन्छ, उसलाई धेरै पीडा परेछ। सत्यता हो, मेरै घरको चाहे तपाईँको घरको अन्यथा दिदीबहिनीहरूले म क्षमा प्राप्त गर्छु, मलाई माफ गर्नु होला, तर सत्यता हो यो।
हजुर हजुर। यो समाजमा धेरै आँसु बिक्छ हाँसो भन्दा पनि होइन।
हजुर
छोरा मान्छेले चाहिँ ढपक्कै छोपेको हुन्छ आफूभित्रका व्यवहारहरू होइन, कर्तव्य हरेक कुराहरू छन् यहाँभित्र। छोरी मान्छेले आँसुलाई हतियार बनाएर धेरै खालका फाइदा उठाएको पनि देखिन्छ र धेरै रुन्छन् पनि। म यसको ठ्याक्कै विरोधी हो नि। यो आँसु हेर्नुहोस् त, हामीले कति शरीरभित्र लुकाएर राखेको कुरा होइन, त्यत्तिकै किन बगाउने होइन,
त्यही त, किनभने त्यस्तो बगाउने होइन नि, किनभने तपाईँले साथ दिनु पर्यो, आँसु नबगाउनुहोस्, किनभने आँसु त हाम्रो एउटा चाहिँ नि हाम्रो शरीरको अङ्ग हो नि, त्यो पनि अङ्ग त नि ठाउँमा त्यस्तै पर्यो भने नि बगाउनुहोस्, तर जथा भयो भने बोलाएर
काम छैन, आउँछ हो त। आँसुको मूल्य आफैले जोगाइराख्न सक्यो भने त्यो आँसुको पनि अर्थ हुन्छ।
हजुर अर्थ हुन्छ,
बिना अर्थको आँसु र बिना अर्थको हाँसोले कुनै पनि मानिसको मन जित्न सक्दैन, मूल्य नै छैन होइन।
कुनै मूल्य छैन नि त्यसको चाहिँ छैन। हजुर
म्युजिक भिडियो पनि निकै डाइरेक्सन गरिसक्नु भएको छ, गीत सङ्गीतमा पनि अलिकति दखल छ यहाँको, कस्तो लाग्छ म्युजिक भिडियो
होइन, म अलिअलि त्यो गरिरहेको छु, किनभने अब हेर्नुहोस् त्यो बिस्तारै बिस्तारै मैले चाहिँ नि अरू जस्तो देखावा गर्दैन, म जस्तो छु नि त्यस्तैमा हेर्नुहोस्, जस्तो म दुई पाङ्राको गाडी हो, एउटा व्यापार बिजनेस पनि हेर्नुपर्छ, यता पनि हेर्नुपर्छ बुझ्नु।
है? रुद्राक्षको छ होइन हजुरको व्यापार?
हजुर रुद्राक्ष माला मोती पनि छ, यता अब सङ्गीत लाइन त छँदैछ होइन, अब म्युजिक भिडियो सर्ट मुभी अब हुँदैछ। अब दाइजो परम्परालाई हामीले जसरी पनि हटाउँ, मेरो चाहिँ नि त्यही हो चाहना। जस्तो मैले हेर्नुहोस्, मैले त्यस्तै त्यस्तै भिडियो पनि बनाएको छु, नेपालभन्दा कोही छैन, कोही छैन, नेपालभन्दा कोही छैन, मेरै हो बुझ्नु, मेरो नेपालहरू त्यस्तो त्यस्तो स्वाभिमानहरू। तपाईँको समाजमा चाहिँ नि हामी एक नेपाली
अहिले छोराछोरीहरू धेरैजना विदेश पनि जानुभएको छ पढ्नको लागि, यसमा के छ भनाइ तपाईँको?
होइन, देश विदेशमा नि अहिले त्यही कुरा अघि नै मैले निकालेको थिएँ नि, हाम्रो देशमा नि अब नयाँ सरकार आयो, हाम्रो बालन सर आउनुभएछ हाम्रै तराईको होइन, तर उहाँले तराईमा मात्रै विकास गर्नु परेन नि, जुन उमङ्गले हाम्रो दमकको जनताले उहाँले चुन्नु भएछ नि। त्यहाँ पनि हाम्रो अब यहीँनिर नेपालमा नि कर कारखाना खोल्नु पर्यो, त्यसपछि नि कलेज हस्पिटल यहीँनिर हुनु पर्यो। किन जान्छ विदेश? यहीँनिर पढ्छ, यहीँनिर तपाईँको हेर्नुहोस् जस्तो 50,000 1 लाख कमाउन मान्छेले नि बाध्यताले जान्छ, बुझ्नु। यहाँनिर केही पाउँदैन। तपाईँको यहाँनिर त के हेर्नुहुन्छ, हाम्रो तराईमा जानु न, तपाईँको 16-17 भयो भने नि कि तास तास खेल्छ, तास तास खेल्छ कि अब भन्छ बुवा के गर्ने, अब मलाई न अब पासपोर्ट बनाइदिनु, म विदेश जान्छु। हाम्रो सबको म मैथिलीमा भन्दिनँ यसलाई, हेर्नुहोस्
भन्नुहोस् न, कस्तो सुन्नु मन छ?
हमरा सबके की कहै छै, 15-16 देखियो 17-18 वर्ष भए गेल न त कहलक बोलू आब पापा अब यहाँ रहिके हम कथी करब, बरु हमरा पासपोर्ट बना दू, पासपोर्ट बना दू, हम विदेश जायब। आ नहि तऽ ओहि जे रहि गेलै तास तास खेलै छै, ताहि दुआरे रहि गेलै कि नहि बरु अही जे कर कारखाना भऽ जेतै ने, अही जे कर कारखाना भऽ जेतै, सब कुछ भऽ जेतै तऽ विदेश जाइके रहि गेलै। देखियौ की भऽ जाइ छै, कोइ आदमीके ओकर मम्मी पापा जे है ने बहुत कठिन से बच्चा से 20 बरस तक ले पालै छै, जहिया जे ओकर जैसे मृत्यु जे होइ छै ने तऽ हमरा सबके अभी विदेशी दाजुभाइ सबके देखै छियै, कोइ अपन पापाके मम्मीके कोइ जे है ने मुख देखै छै, कोइ नहि देखै छै। तही दुआरे अपना देशमे रहि गेलै, रहिके बरु नुनो रोटी खाके कुछो जैसे कम से कम जैसे 40-50 हजार के अहि जे कोनो जागिर जे भऽ जेतै तऽ रहि गेलै विदेश जाइके कोनो जरूरते न है। एहि जे न है कुछो तै पनि जाय पड़ै छै विदेश। ताहि दुआरे हम की कहै छियै, बालन सर हाम्रो प्रधानमन्त्री अब हुनुहुन्छ, अब उहाँलाई जसरी पनि यो काम गरेर देखाउनु पर्यो, बोलेर मात्रै हुँदैन। जुन हामीले नेपाली दाजुभाइको तपाईँ जुन एउटा बाचा गर्नुभएछ नि, त्यो बाचा कहिले पनि खेर नजानु दिनुहोला।
हजुर।
किनभने तब चाहिँ के हुन्छ भने नि मान्छेको मन टुट्छ। अब कुनै मान्छेप्रति त्यति विश्वास गर्दैन। तपाईँले जुन प्रति तपाईँको हेर्नुहोस्, मैले तराईमा गएको थिएँ नि, तपाईँले म पनि धेरै सपोर्ट गरेको छु नि, मैले धेरै सपोर्ट त्यस्तो त्यस्तो भिडियोहरू बनाएको छु।
हो हो,
अब हेर्नुहोस् अस्ति के के भनेको छु भने मान्छेले बुझ्नेले त बुझिहाल्छ, जुन पार्टीमा दिनुहोस् पैसा चाहिने जुन पार्टीको खानुहोस्, तर पार्टी भोट चाहिने हाम्रै पार्टीलाई दिनु होला।
भोट चाहिँ सही मान्छेलाई राख्नुहोस्।
मैले फलानु चिलानोलाई मैले भनेन
अब कलाकार सङ्घको पनि चुनाव आउँदैछ, तपाईँ कुनै पदमा उठ्ने सोच गर्नु भएको छ सदस्य पदहरूमा?
होइन, म समर्थन गर्छु, किनभने हामी समर्थन गर्छु, हामी हाम्रोबाट जे गर्नुपर्छ म गरौँला, जे गर्नुपर्छ म गरौँला।
है,
किनभने तन मनले म यो कला क्षेत्रमा चाहिँ नि जे गर्नुपर्छ भने म बद्री शाह, मेरो 9808368375 छ। मलाई जतिखेर सम्झिनुहुन्छ भने जुन बेला 12 बजे रातिमा हाम्रो अब कला क्षेत्रमा नि कसैलाई अप्ठ्यारो पऱ्यो भने केही गरे पऱ्यो भने हामी 500, 1000, 2000, 5000 पनि दिएर सहयोग गर्न सक्यो भने नि त्यस्तै गरेर थोपा थोपाले समुद्र भर्छ।
एकदम।
हजुर
अब के गर्नु मन छ तपाईँलाई? यो उमेरमा एउटा आधा जति जीवन बिताइसक्नु भएको छ, के गरौँ जस्तो लाग्छ?
हजुर।
अरू एक्स्ट्रा केही गर्न मन छ?
होइन, अब चाहिँ नि अब फिल्म बनाउँछु पुनः फिल्म, हजुर फिल्म पनि बनाउँछु म, बनाउँछु।
ए हो,
अलिकति अलिकति मेरो त पेट त त्यस्तो छैन, तर तब पनि मैले घटाउन उ गरेको छु। त्यसपछि चाहिँ नि अब छिटो एउटा चाहिँ नि फिल्म हजुर भइरहेछ अब फिल्म पनि त।
स्क्रिप्ट तयार भइराखेको छ, अब यो एक वर्षभित्रमा हुन्छ सुटिङ?
हजुर हजुर हुन्छ हुन्छ, कन्फर्म हुन्छ, कन्फर्म।
ए, कुन भाषामा? नेपाली भाषामै हो?
हजुर हजुर।
नेपाली कुन भाषामा बनाउनुहुन्छ आफ्नै?
अब हेर्नु न के हुन्छ, तर हुन्छ हुन्छ 100% हुन्छ।
ल, सेभेन स्टार फोके टेलिभिजनले तपाईँको ठुलो फिल्म बनाउने सपना पुरा होस् भन्दै आशीर्वाद पनि दिन चाहन्छु म, होइन?
हजुर हजुर हजुर।
हामी यति धेरै मिठा मिठा कुरा गरिरहेका छौँ, जिन्दगीका आरोह अवरोहहरू धेरै पार गर्नुभएको छ। सानो बेलाको तपाईँको कुरा मलाई थोरै जान्न मन लाग्यो, कस्तो हुनुहुन्थ्यो तपाईँ केटाकेटीमा?
म सानो बेलामा पनि मेरो चाहिँ नि दुःख सुख हेर्नुहोस्, म चाहिँ नि पहिला चाहिँ नि मेरो हजुरबुवाहरू चाहिँ नि पहिला हात्ती घोडामा हिँड्ने मान्छे थियो।
दुःख सुख कस्तो थियो?
तब त्यतिखेर पनि मेरो चाहिँ नि के भएको थियो भने मेरो हजुरबुवा नि, हजुरआमा हजुरबुवा जतिखेर इनार हुन्छ नि तराईमा, इनार हुन्थ्यो, त्यसमा सोना चाँदीहरू राखिदियो नि, त्यसमा पनि आगो लाग्यो, त्यसैले गर्दा मेरो मृत्यु भयो होइन। त मेरो एउटा कान्छो हजुरबुवा सानो हजुरबुवा थियो, दुईजना एउटा भाडाडी एउटा त्यस्तो गरेर त पहिला चाहिँ नि हाम्रो केही खुवाइदिन्थ्यो, पैसा त यति त्यहीँनिर अहिले पो भयो, मालपोत भयो, यो फलाना चिनालो भयो। पहिला त नि आफ्नै गाउँमा नि तपाईँको साइन गराएर सबै फेरिमा जग्गा जब हजुर जब आफ्नो नाउँमा पारिदिन्थ्यो, खिर पनि खुवाएर उ गरिदिन्थ्यो।
छाप लगाएर जग्गा जमिन आफ्नो नाउँमा बनाउँथ्यो।
त्यस्तै त्यस्तै गरेर मेरो एउटा चाहिँ नि जस्तो मेरो भाइ पनि एक्सिडेन्ट भएको थियो होइन, बुझ्नु, मैले छोरा उसको छोराछोरीलाई पनि, हाम्रो बुहारी पनि छ, उसलाई पनि मैले जति अब हेर्नुहोस् उसको अधिकार मेरो उसको मेरो भाइको अधिकार त दिन सक्दैन, तर मैले जति दिनुपर्ने नि मैले आफ्नोसम्म मैले उ गरेको छैन, किनभने मैले उसलाई पनि म पढाइरहेको छु, दुईजनालाई अब आफ्नै जस्तो म माया गरिरहेको छु। किनभने हेर्नुहोस् कति पीडा हुन्छ जसको, हेर्नुहोस् जसको आमा बुवा छ भने नि भन्नुहुन्छ ए आमा बुवा नभइदियो भने राम्रो हुन्थ्यो, जसको छैन भने त्यसलाई सोध्नुहोस् कति हुन्छ, कस्तो गाह्रो हुन्छ।
हो, नहुँदा कस्तो गाह्रो हुन्छ आमा बुवा साथमा।
मलाई पनि गाली गऱ्यो भने कति राम्रो हुन्थ्यो, मलाई भन्नुहुन्छ भने मलाई यस्तो यस्तो कुरामा नि आँखा रसाउँछ कि मैले समाजमा यत्रै एजमा मैले भोगेको छु, बुझ्नु।
तपाईँ कुन छोरा हुनुहुन्छ परिवारको?
हजुर म ठुलो हजुर जिम्मेवार हजुर हजुर मैले त्यही भएर त मैले भाइलाई पढाएँ लेखाएँ इन्जिनियर बनाएँ।
ठुलो छोरा, जिम्मेवारी बोकेको छोरा। हामी अब कार्यक्रमको अलि अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ है।
हजुर
हजुरले जीवनमा भोगिसकेका घटित कुराहरू यति थोरै समयमा सबै कुरा भन्न पनि नभ्याइँदो रहेछ। आज बिछोड भएपछि भोलि अवश्य मिलन हुन सक्छ हाम्रो।
मिल्छ। हजुर
के भन्न चाहनुहुन्छ सर्ट एन्ड स्विटमा भन्नुहोस् न, अब हामी अन्त्यतिर पुगिसकेका छौँ।
हामी यो हाम्रो सेभेन स्टार टिभीलाई सबैले देश विदेशमा छरेर बस्नुभएछ आमा बुवा दिदीबहिनीहरूलाई सबले लाइक सब्सक्राइब सब गर्नुहोला। अर्कोचोटि छिट्टै नै भेट्दैछु। जय नेपाल।
कामको व्यस्ततालाई मध्यनजर गर्दै तपाईँ जहिले पनि एकदमै के छ बद्री शाहजी भन्यो भने तुरुन्तै हाजिर हुने व्यक्ति, काम आफैमा राम्रो गर्नुहुन्छ, मन सफा छ, रङले केही फरक पर्दैन, मन एकदमै निश्चल पवित्र भएको व्यक्ति, रुद्राक्षीको व्यापार पनि गर्नुहुन्छ, धर्मकर्ममा निकै आस्था गर्नुहुन्छ, यो क्षेत्रमा लागिरहनु भएको छ।
हजुर हजुर हजुर
तपाईँको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन चाहन्छु तपाईँबाट।
ल thank you so much. ल।
सुनिहाल्नुभयो आजको कार्यक्रम बद्री शाह, उहाँ मधेसी मुलुकको हुनुहुन्छ र पनि भाषाहरू एकदम शुद्धता छ, रूप अलिकति कालो भएर मलाई अलिकति गाह्रो भएको छ भन्नुहुन्छ, रूप केही फरक पर्दैन, हाम्रो मन सफा छ, हामीसँग कला छ, गला छ, क्षमता छ भनेदेखि आफैमा प्रस्फुटित हुँदै दर्शकहरूको माया अवश्य पाइन्छ। उहाँले अहिलेसम्म जति पनि काम गर्नुभएको छ आफू मेहनतका साथ गरिराख्नु भएको छ। क्षेत्र त धेरै थिए तर मलाई कलाकारै भन्ने इच्छा भएर यो क्षेत्रमा आए पनि भनिसक्नु भएको छ। आगामी कार्यक्रममा यस्तै यस्तै व्यक्तित्वहरूको कुराकानी तपाईँहरू समक्ष लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,